आसमा गौतमज्यूले चाहिँ आफ्नो सिरियलमा समेट्ने प्रयास चाहिँ भरपुर गर्नुभएको छ। भुन्टीकी जुन नन्दको रोल छ त्यो त उनको अनुहार हेर्ने बित्तिकै मलाई रिस उठ्छ दर्शकबिन। तर दर्शकबिन, हाम्रो जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तर हाम्रो सोच भने त्यहीँको त्यहीँ अड्किएर बसेको छ। दर्शकबिन नमस्कार, दर्शन नमस्ते, स्वागत छ आरडी एन्टरटेनमेन्ट युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सर्वप्रथम च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई पनि लाइक गर्नु नबिर्सनुहोला। दर्शकबिन, आजको यो एपिसोडमा भने मलाई एउटा टुक्का चाहिँ गुनगुनाउन मन लाग्यो। भूपेन्द्रको मायामा परी भइगो अब रुने काम नगर, उसको माया खुकुरी धार भयो, बरु अन्तै घर जम गरी बस। दर्शकबिन, खासै राम्रो त गाउन आउँदैन।
बात तो सही है।
यो चाहिँ जुन अहिले सिरियलमा जुन खालको परिस्थिति जन्मिरहेको छ, जुन खालको परिस्थिति यो एपिसोडमा भइरहेको छ, त्यसैलाई एउटा म्याच गर्ने तरिकाले मैले यो छोटो एउटा टुक्का गुनगुनाएँ।
बेटा, तुमसे ना हो पाएगा।
माफ गरिदिनु होला नराम्रो गाएको भए। दर्शकबिन, जसो कि हामीलाई थाहा छ, भुन्टी सिरियलमा भने भुन्टी घरबाट निस्केर गई त सकिन्, तर आउने समयमा, आउने दिनहरूमा अब यो सिरियलले कुन रूप लिएला त, कुन मोड लिएला त, चर्चा गर्नेछौँ आज त्यसैको बारेमा। भिडियोमा बनिरहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, हामीलाई थाहा भए जस्तै भुन्टीले धेरै यातना र धेरै पीडाहरू चाहिँ आफ्नो परिवारबाट सहेकी हुन्छन् पहिलेदेखि नै। आफ्नो बुढालाई उनले यति माया गर्दा गर्दै बुढाले उनको मायाको कहिले कदर गर्दैनन्। आफ्नै नन्दलाई उनले आफ्नो बहिनीभन्दा बढी माया गरेर उनलाई त्यति धेरै माया दिँदा पनि कति कुराहरूमा आफ्नो नन्दलाई आफ्नो बहिनीभन्दा बढी राखेर उनले कति धेरै सहयोगहरू गरेकी छिन्, कति गल्तीहरूमा पर्दा हाल्ने काम गरेकी छिन्। तर पनि भुन्टीकी नन्दले भने भुन्टीलाई कहिल्यै आफ्नो ठानेनन्। उनले सधैँ उनमा खोट र कमी नै देखिरहन्, उल्टै उनलाई दोष लगाइरहन् पुरा एपिसोडभरि। तर अब चाहिँ यस्तो लाग्छ दर्शकबिन कि यिनीहरूको पालो आइसकेको छ, किनकि यिनीहरूको घरमा लक्ष्मी थिइन् र यिनीहरूको घरमा अहिलेसम्म सबै ठिकठाक भइरहेको थियो, कति कुराहरू राम्रो चलिरहेको थियो। दर्शकबिन, अब घरबाट लक्ष्मी निस्केर जाँदैछिन्, त्यो पनि आफ्नै ससुराले आफ्नो मुटुमा ढुङ्गा राखी राखी आफ्नो फुल जस्ती बेटी समानकी बुहारीलाई घरबाट निकाल्न बाध्य भएका छन्। उनीमाथि भएको उत्पीडन, उनीमाथि भएको यातना, उनको नन्दले उनलाई यातना दिने, उनको सासूले उनलाई यातना दिने, उनको जेठानी दिदीले उनलाई यातना दिने, दर्शकबिन उनको आफ्नै श्रीमानले पनि उनलाई यातना दिने। यति सब सहँदा सहँदै पनि भुन्टीले आफ्नो बल लगाएर चाहिँ यो परिवारलाई आफ्नो बनाउने प्रयास चाहिँ गरिरहेकै हुन् सुरुदेखि नै। तर पनि यो परिवारले भुन्टीलाई बुझ्न नसकेपछि ससुराले एउटा मात्रै विकल्प देखेर भुन्टीलाई घरबाट निकाल्न बाध्य भएका छन्। दर्शकबिन, यसमा भुन्टीकै फाइदा छ, किनभने उनले यो घरबाट निस्केर गएपछि मात्रै उनलाई सुखका दिनहरू प्राप्त हुने अवश्य देखिन्छ। दर्शकबिन, यो सिरियलले अब नयाँ मोड भने के लिएला जस्तो लाग्छ हजुरहरूलाई? आफ्नो राय तल कमेन्टमा लेख्न चाहिँ नबिर्सनु होला। दर्शकबिन, मलाई चाहिँ लाग्छ जहाँसम्म भुन्टी निस्केर गइसकेपछि आगामी दिनहरूमा तिनै नयाँ केटासँग उनको घरबार हुने जस्तो चाहिँ मलाई लाग्छ है। उनले पक्कै पनि त्यो नयाँ केटासँग घरबार गरेर अनि त्यो नयाँ केटाले तिनलाई यति माया गर्नेछन्, यति माया गर्नेछन् कि उनले जुन आफ्नो पहिलो श्रीमानबाट नपाएको माया र आफ्नो पहिलो घरबारबाट नपाएको सम्मान, नपाएको माया, हैन, नपाएको आदर सबै चाहिँ यी केटाको परिवार र यी केटाद्वारा चाहिँ भुन्टीलाई सौभाग्य हुनेछ जस्तो चाहिँ मलाई लाग्छ। दर्शकबिन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सनु है। दर्शकबिन, यातना दिने पनि एउटा सीमा र एउटा कन्डिसन हुन्छ। दर्शकबिन, भुन्टीकी जुन नन्दको रोल छ त्यो त उनको अनुहार हेर्ने बित्तिकै मलाई रिस उठ्छ दर्शकवृन्द। भुन्टीको नन्दको सबैभन्दा मन नपर्ने सिरियलमा मलाई भुन्टीको नन्दको रोल हो, किनकि आजको जमानामा भाउजू घरमा भित्राइसकेपछि पनि त्यस्तै त्यो सन् 1947 को जस्तो व्यवहार गर्ने होइन, बुहारीलाई बिहानै 3 बजे उठ्नुपर्ने रे होइन, बुहारीलाई सबै यातना सहनुपर्ने रे, बुहारी यस्तो हुनुपर्ने, बुहारी यस्तो हुनुपर्ने। तर दर्शकवृन्द, हाम्रो जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तर हाम्रो सोच भने त्यहीँको त्यहीँ अड्किएर बसेको छ। यो समाजमा एकदम वास्तविक कुराहरू यो भइरहेको छ दर्शकवृन्द, र त्यही वास्तविक कुराहरूलाई आसमा गौतमज्यूले चाहिँ आफ्नो सिरियलमा समेट्ने प्रयास चाहिँ भरपुर गर्नुभएको छ। र म सराहना गर्छु उहाँको कथाको, उहाँले एउटा राम्रो कथालाई चाहिँ पर्दामा उतार्ने काम गर्नुभएको छ, एकदमै सम्मान छ उहाँलाई। र दर्शकवृन्द, आउने एपिसोडमा के के हुन्छ त्यो त हेर्न बाँकी नै छ, र मैले भने आफ्नो तर्क मात्र राखेको हो। भुन्टीले अब सुख त पाउनै पर्छ, साथसाथै उनमाथि यातना दिने उनका पहिलाका परिवार छन् भनौँ अब होइन, पहिले नै भए किनकि भुन्टी त छोडेर गइसकिन्, पहिलेका जुन परिवार छन् ती परिवारका एक एक सदस्यले चाहिँ सजाय चाहिँ पाउनै पर्छ दर्शकवृन्द। उनीहरूको आँखामा पछुतोको खुनको आँसु चाहिँ बग्नै पर्छ दर्शकवृन्द। तपाईँहरूलाई के लाग्छ आफ्नो राय तल लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँहरूले च्यानलमा आउनुहुन्छ, भिडियो हेर्नुहुन्छ, तर सब्सक्राइब गर्न भने बिर्सनुहुन्छ दर्शकवृन्द। प्लिज सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। हजुरको एउटा सब्सक्राइब र एउटा लाइकले मलाई हौसला दिन्छ दर्शकवृन्द, एउटा हौसला प्रदान गर्छ। त्यसैले म हजुरसित रिक्वेस्ट गर्दछु दर्शकवृन्द, च्यानललाई सब्सक्राइब पनि गरिदिन नबिर्सनुहोला। दर्शकवृन्द, आजको लागि भने यो भिडियो यहीँ राख्न चाहन्छु। फेरि भेट्नुहुनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि स्वस्थ रहनुहोस्, हाँस्दै रहनुहोस् र हेर्दै गर्नुहोस् भुन्टी।
पुगेका छन्। दर्शकवृन्द, उनी भूपेन्द्रलाई भेट्न र आफ्नो छोरीको विवाहको कुरा गर्न भनेर भूपेन्द्र कहाँ आइपुगेका हुन्, यानि आफ्नो जेठा छोरा कहाँ आइपुगेका हुन् दर्शकवृन्द। सोही क्रममा उनी भूपेन्द्रलाई भेटेर कुरा गर्दै थिए। त्यही क्रममा माथि लेन्टरमा भने भुन्टीमाथि भुन्टीकी जेठानी दिदीले नराम्रा नराम्रा शब्दहरूले प्रहार गरिरहेकी हुन्छन्। दर्शकवृन्द, उनले उनलाई कहीँ पनि सुखले बस्न नदिने भइन्। उनी जहाँ जाँदा पनि उनकै पछि लागेर उनलाई तनाव दिने काम गरिरहेकी छिन्। दर्शकवृन्द, यो घटनाहरू भुन्टीका ससुराले देख्छन् र उनले भुन्टीलाई बोलाउँदै भन्छन् कि हिँड त बुहारी, तिमीसँग केही सल्लाह गर्नु छ भन्दै कोठातिर लिएर जान्छन्। दर्शकवृन्द, कोठामा लगे दर्शकवृन्द, अब दर्शकवृन्द, भुन्टी र त्यो नयाँ केटाको लभ स्टोरी सुरु हुनेवाला छ।